पनि यो अनिवार्य चाहिँ छ र हामी स्वस्थ नागरिक चाहिँ हुनका लागि पनि खेल हाम्रो लागि महत्त्वपूर्ण चाहिँ छ र यो जरुरी चाहिँ छ। र यसका लागि हामीले कर्णाली प्रदेश सरकारले पनि खेललाई विशेष विशेष महत्त्व चाहिँ दिएर खेलाडीहरूको उत्पादन चाहिँ कसरी गर्ने, कर्णाली प्रदेश भन्ने बित्तिकै एउटा राम्रो भर्जिन चाहिँ क्षेत्र छ, ल्यान्ड छ र यहाँका मान्छेहरू स्वस्थ छन् शारीरिक हिसाबले र यहाँ खेलाडीहरूलाई अलि व्यवस्थित गर्नका लागि, तालिम चाहिँ दिनका लागि र खेल खेलाउनका लागि यहाँ केही भौतिक पूर्वाधारको आवश्यकता चाहिँ छ। र यो कर्णाली प्रदेश सरकारले भौतिक पूर्वाधारलाई पनि पुरा गर्नका लागि र खेलाडीहरू छनौट गर्नका लागि, दक्ष खेलाडीहरू उत्पादन गर्नका लागि हामीले विशेष कार्यक्रमहरू अगाडि बढाएका चाहिँ छौँ। यसका लागि कर्णाली प्रदेश सरकारले एउटा ऐन नै पास गरेर, ऐन पारित गरेर खेलकुद परिषद, कर्णाली प्रदेशको खेलकुद परिषद गठन गरेर त्यसका पदाधिकारीहरू पनि हामीले नियुक्त गरिसकेका चाहिँ छौँ। र अब हामीले तुरुन्तै अहिले दशौँ राष्ट्रिय खेलकुदको आयोजना पनि कर्णाली प्रदेशमा हुँदैछ, यसको तयारी गर्नका लागि र त्यसपछि खेलाडीहरू उत्पादन गर्नका लागि पनि हामीले अब प्रत्येक पालिका लेभलमा, स्थानीय लेभलमा हामीले खेलकुदको आयोजना गर्ने, यसका लागि चाहिने तत्कालीन पूर्वाधारहरू चाहिँ निर्माण गर्ने र केही चाहिँ हामीले पूर्वाधारहरू रणनीतिक हिसाबले भोलि विभिन्न प्रकृतिका हामीले गेम खेलाउनका लागि पनि पूर्वाधार विकास नै मुख्य कुरा चाहिँ हो भनेर अहिले हामीले विशेष जोड दिएका छैनौँ। जिल्ला स्तरमा रङ्गशाला निर्माण गर्ने हाम्रो कार्यक्रम छ र रङ्गशाला निर्माण भइराखेका चाहिँ छन् भने प्रत्येक पालिकामा एक पालिका एक खेलकुद मैदान भनेर हामीले बजेट विनियोजन गरेर अहिले कार्यान्वयनको सिलसिलामा अगाडि बढिरहेका छन्। र अब हामीले खेलाडीहरूलाई विशेष गरिकन एउटा पेसागत खेलाडी उत्पादन गर्नका लागि अहिले खेल खेल्दाखेरिमा मात्रै खेलाडीहरू चाहिँ हामीले केन्द्रित गर्ने, अघिपछि खेलाडीहरू चाहिँ अलि व्यवस्थित ढङ्गबाट केन्द्रित गरेर चाहिँ नियमित उनीहरूको लागि चाहिँ हामीले तालिम लगायतका खेलाडी उत्पादन गर्नलाई चाहिने आवश्यक न्यूनतम उनीहरूको चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापन जो भएको छ यो पनि व्यवस्थापन चाहिँ गर्नुपर्दछ भन्ने हिसाबले पनि हामीले त्यतापट्टि पनि प्रदेश सरकारको ध्यान केन्द्रित भएको चाहिँ छ। र कर्णाली प्रदेशमा हुने राष्ट्रिय गेमका लागि पनि आवश्यक पूर्वाधारको हामी तयारी गर्दैछौँ। र अहिले तपाईँहरूले जुन विभिन्न यता चाहिँ अब प्रदेशहरूबाट, जिल्लाहरूबाट आउनुभएको खेलाडीहरूले पनि कर्णाली प्रदेशमा आइसकिसकेपछि कर्णाली प्रदेशले पनि अपेक्षा गरेको चाहिँ छ। कर्णाली प्रदेशको चाहिँ यहाँ कर्णाली प्रदेश भोलि राष्ट्रिय गेमका लागि पनि उपयुक्त ठाउँ चाहिँ छ, राम्रो ठाउँ चाहिँ छ भन्ने कुराको एउटा प्रचार गर्नका लागि पनि तपाईँहरूको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ रहनेछ। र तपाईँहरू सबैलाई, आयोजकलाई विशेष धन्यवाद चाहिँ दिँदै।
अहिले हेर्दाखेरि यो इन्फ्रास्ट्रक्चर कर्णाली प्रदेशमा अत्यन्त कमजोर अवस्थामा रहेको छ। स्वयं कर्णाली प्रदेशको राजधानीमा पनि त्यस खालको इन्फ्रास्ट्रक्चर छैन भने अर्को समस्या भनेको एउटा इन्फ्रास्ट्रक्चर र अर्को चाहिँ भौगोलिक विकटता छ, त्यसलाई हामीले एकातर्फ एड्रेस गर्नुपर्ने छ। दोस्रो, खेलमा खेल मात्रै भएर पनि पुग्दैन। अहिलेको हाम्रो सोच चाहिँ कर्णाली प्रदेशमा हुने खेलकुदलाई हरेक जिल्लाले कम्तीमा एउटा चाहिँ गेम गर्नुपर्छ, न्यूनतम एक गेम। त्यसको निम्ति हामी प्रदेश सरकारसँग नै मैले भर्खर कुरा गरेको छु। प्रदेश सरकारले के के गर्ने हो, केन्द्र सरकारले के के गर्ने हो, एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो पनि बजेट, यो कर्णाली प्रदेशको बजेट पनि दुई दुईचोटि फ्रिज भइसकेको छ। यो वर्षको बजेट हामी फ्रिज नगर्ने हिसाबले अगाडि बढिरहेका छौँ। त्यो हिसाबले अहिले हाम्रो पहिलो फेजमा चाहिँ यहाँ रङ्गशाला निर्माण, पौडी पोखरीको निर्माण, त्यसै गरी चाहिँ माथि चिसापानीमा रङ्गशाला निर्माणको यो फेजमा छ भने अन्य जिल्लाहरूमा पनि हामीले निर्माणको क्रम अगाडि बढाएको छौँ। जस्तो कि तपाईँलाई हुम्लामा हामीले कबडहरू जुम्लामा निर्माण गरिसक्यौँ। हामी एउटा ट्र्याक एन्ड फिल्डको निम्ति पनि त्यहाँ निर्माण गर्ने क्रममा छौँ र त्योभन्दा बाहेक रारामा हामीले एउटा कबड हल निर्माण बनाउन गइरहेका छौँ। अन्य जिल्लाहरूमा पनि हामीले चाहिँ कबड हलहरूको निर्माण बनाएर अगाडि बढाउँछौँ। अब यो यो जिल्लामा यो यो गेम गर्ने र यो यो चिज आवश्यक छ भन्नेको डिटेल चाहिँ हामीले खाका कोरिसकेका छैनौँ। यो 9औं राष्ट्रिय खेलकुद सकिएपछि हामी चाहिँ कुन कुन जिल्लामा भौगोलिक सम्भाव्यता हेरेर के के आवश्यकता छ त्यो गर्छौँ र।
र मूलत भनेको हामीलाई 3-4 वटा ठुलो गेमको निम्ति चाहिँ ठुला हलहरू चाहिन्छ, जस्तो कि फुटबललाई चाहिन्छ हामीलाई, त्यसपछि क्रिकेटलाई चाहिन्छ होइन, अब स्विमिङ पुल हामीसँग चाहिन्छ, अब सुटिङ रेन्ज चाहिन्छ हामीसँग। हामीसँग चाहिँ त्यसै गरी तपाईँको अब केही प्रतियोगिताहरू कर्णालीमा सम्भव नहुन पनि सक्छ, जस्तो कि तपाईँको ट्रायथलोनको गेमहरू यहाँ नहुन सक्छ होइन, अरू गेमहरू पनि यहाँ नहुन सक्छ। त्यसलाई हामी वैकल्पिक उपाय चाहिँ निभाएर पनि हामी अगाडि बढ्छौँ।
यसमा म हिजो मात्रै सिधै एयरपोर्टबाट म सिधै यो रङ्गशालामा सिधै आएको। मलाई पनि यसभन्दा अगाडि पनि आएर दसौँको भौतिक पूर्वाधारको विषयमा धेरै यहाँ छलफल गरेर समाज विकास मन्त्रीज्यूसँग भेटेर यहाँ बसेको थिएँ। मलाई सचिव हिजो पनि कहाँ के कतिको विकास भयो भनेर म हेर्न आएँ र यथास्थितिमा रहेछ। र अब 9 पछि दसौँ हुने हो, सम्भाव्य छ। अब यसमा मेन कुरो भौतिक निर्माणको कुरो, यो स्टेडियमको कुरो हो। यसमा पनि प्रदेशमा पनि बजेट भएको कुरो र केन्द्रले पनि यसमा बजेट हाल्ने भन्ने कुरो हो। अब प्रदेशको कारणले अहिले के भएर हो यो काम सुरु हुन नसकेको रहेछ। मैले यो आज डिटेलमा बुझ्न बाँकी नै छ। तालिकामा निकालिसकेको अवस्था छ दसौँ कर्णाली प्रदेशको सुर्खेतमा हुने भनेर। अब एउटा भनौँ राष्ट्रिय लेभलको एउटा सेड्युलमा आइसकेपछि त्यो अवश्य पनि उहाँहरूलाई नैतिक रूपले प्रेसर त परेकै छ र त्यसमा पनि अहिले हाम्रो कार्यकारी प्रमुख सहसचिवजी पनि आउनुभएको छ र उहाँसँग पनि हामीले यो विषयमा पनि कुरो भएको थियो र फेरि एकपटक उहाँले भेटेर यो विषयमा चाहिँ यहाँको समाज विकास मन्त्री मुख्यमन्त्रीहरूसँग सहसचिव हामी संयुक्त रूपमा फेरि यो विषयमा कुरो उठाउँछौँ।
अवश्य हुन्छ। हामी राष्ट्रिय खेलकुद परिषद र कर्णाली सरकारसँग पनि यहाँको अहिले भर्खरै सदस्यज्यू उपाध्यक्षज्यू नियुक्ति हुनुभएको छ, उहाँहरूसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। यो धेरै ठुलो कुरा होइन, च्यालेन्जिङ त छ तर ठुलो कुरा होइन। पूर्वाधार बन्न के पनि गाह्रो छैन होइन। हिजो नेपालगञ्जमा बनाएको थियो, आज यहाँ बनाउन त्यति गाह्रो जस्तो लाग्दैन मलाई। चाँडोभन्दा चाँडो हामी उहाँहरूसँग बसेर एउटा छलफल, एउटा मिटिङ गरेर अगाडि बढ्छौँ। हामी भर्खरै मैले भने नि, भर्खरै सदस्यज्यू नियुक्ति हुनुभएको छ, उपाध्यक्ष नियुक्ति हुनुभएको छ, उहाँसँग हामी एक चरण मिटिङ बसेर यो कर्णाली प्रदेशलाई खेलकुदमय बनाउन हामी अघि बढ्छौँ। मैले भने नि अहिले भर्खरै हामी यहाँ बोर्ड सदस्य 3-3 जना छौँ। हाम्रो टिम छ, हेर्नुहोस्, हामी चाहिँ यो साँच्चै नै खेलकुदलाई विकास गर्ने भनेर हामी योजना बनाउँछौँ। कर्णाली प्रदेशमा अब तपाईँको यो यहाँ हामी यो सरकारसँग हामी चाँडोभन्दा चाँडो हामी अगाडि कुरा गर्छौँ। र फ्रिज हुन राम्रो कुरा चाहिँ होइन, फ्रिज हुनुहुन्न। हाम्रो पनि त्यस्तै भयो, राष्ट्रिय खेलकुद परिषदको 15 करोड फ्रिज हुँदाखेरि आज त्यहाँ हिसाब किताब एकदम गडबडै भयो। हेर्नुहोस्, पहिला दिनुपर्ने पूर्वाधार गरे पिच इत्यादि बनाएको मान्छेलाई हामीले पैसा दिन नपाउँदाखेरि हामीलाई त्यो अलिकता त्यही बजेट फ्रिज हुँदाखेरि एकदम अप्ठ्यारो परेको अवस्था छ। यो बजेट चाहिँ सकभर हामी फ्रिज हुन दिन्नौँ जस्तो लाग्छ हामीलाई चाहिँ। चाँडोभन्दा चाँडो पहल गरेर हामी यसलाई फ्रिज हुन दिन्नौँ।
अब एउटा त अब।
कि कर्णाली प्रदेश यस्तो विकास ठाउँमा पनि यति खेलाडीको खेलप्रेमीहरू देखेर चाहिँ र मैले चाहिँ कर्णाली प्रदेशमा चाहिँ खेलकुदको खेलको सम्भावना र भविष्य मैले एकदम राम्रो देखेको छु हैन। र कर्णाली प्रदेशले 10औं राष्ट्रिय गेम पनि प्रतियोगिता पनि सञ्चालन गर्न लागेको छ। त्यसको लागि चाहिँ अवश्य पनि अहिलेदेखि नै तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने पूर्वाधारहरू त्यति देखिरहेको छैन। पूर्वाधारहरू खेलाडीहरूको तयारीहरू, किन आफ्नो प्रदेशले होस्ट गर्ने भएपछि खेलाडीहरूको पनि तयारीहरू पर्याप्त रूपमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अहिलेदेखि नै क्याम्पहरू राखेर विशेष गरी महिलाहरूलाई चाहिँ यसमा फोकस गर्न सक्यो भने चाहिँ मलाई लाग्छ कि कर्णाली प्रदेशले चाहिँ प्रदेशको चाहिँ विनर टिम च्याम्पियन पनि हुनसक्छ। र अहिले चाहिँ नेपालमा पनि सबै महिलाहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ होइन। महिलाहरूको अवसरहरू धेरै छन् होइन। र यहाँ कर्णाली प्रदेशको महिलाहरू पनि अगाडि आएर चाहिँ जति सक्दो आफूले पनि मिहिनेत गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ कर्णाली प्रदेशमा महिलाहरूको चाहिँ खेलाडीहरूको चाहिँ भविष्य मैले उज्जवल देखेको छु।
तेस्रो महिला राष्ट्रिय खुल्ला तेक्वान्दो प्रतियोगिता कर्णाली प्रदेशमै मैले किन गरेँ भनेपछि योभन्दा पहिला पहिलो र दोस्रो राष्ट्रिय प्रतियोगिता, पहिलो राष्ट्रिय र दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता मैले काठमाडौँमै गरेँ। किनभने म आफू नितान्त कर्णाली प्रदेशको र कर्णाली प्रदेशकै कोटाबाट अहिले म राष्ट्रिय खेलकुद परिषदको कार्यकारिणी सदस्य पनि भएको छु र म कर्णाली प्रदेशबाट विगत 27-28 वर्षदेखि नै ताइक्वान्डोमा आबद्ध भएर माथि पुगेको र कर्णाली प्रदेशमा खेलकुदमा धेरै नै गर्नुपर्ने जरुरी देखिन्छ। महिलाको हकमा भन्नुपर्दाखेरि एकदमै खेलकुदमा महिलाहरू पुरुषको तुलनामा महिलाहरू एकदमै न्यून छन् र त्यसै गरेर अहिले कर्णाली प्रदेशमा हामीले यो राष्ट्रिय प्रतियोगिता गऱ्यौँ भने अब हुने 10औं राष्ट्रिय प्रतियोगिता हामीले कर्णालीमै गर्ने भनेर हाम्रो छलफल पनि भइरहेछ केन्द्रीय बोर्डमा र त्यसको लागि पनि अहिले केही गतिविधि गऱ्यो भनेपछि हामीले यो 10औं राष्ट्रिय गेम कर्णाली प्रदेशमा ल्याउनै सकिन्छ र यहाँको खेलाडीहरूको पनि अझै पहिलाको भन्दा अझै राम्रो वृद्धि हुन्छ, खेलकुदमा निखारता आउँछ भनेर हामीले कर्णाली प्रदेशमा नै गर्न अनि एकदम राम्रो ठानेर गरेको।
कतिजना खेलाडीहरू देशभरिबाट यहाँ?
अहिले यस कर्णाली प्रदेशमा लगभग खेलाडीको सङ्ख्या 500 जना र रेफ्री, अफिसियल र सबै गरेर 6देखि 650 जनाको हामीले यहाँ मास तयार गरेका छौँ। खेलाडीहरूको पुरस्कारको व्यवस्था हामीले 4,25,000 एकमुष्ट गर्नु पर्दाखेरि जस्तो इन्डिभिजुअली पनि छ, टिममा पनि छ र बेस्ट फाइटर पनि छ, त्यो गरेर टोटल गर्दाखेरि 4,25,000को हामीले नगद पुरस्कार राखेका छौँ। ट्रफीहरू त छँदैछ। अहिलेसम्म त हामीलाई राष्ट्रिय खेलकुद परिषदले पनि केही सहयोग गर्नुभएको छ, त्यसै गरेर कर्णाली प्रदेश सरकारले पनि सहयोग गर्दै हुनुहुन्छ र बाहिर हामीलाई हाम्रै प्रायोजकहरू जसरी टेन्सबर बियर, मार्सी, त्यसै गरेर हामीलाई BNC hospital, BNC cancer hospital, त्यसै गरेर बङ्गलादेश र सुमेरु हस्पिटलले हामीलाई प्रायोजक गरिदिनु भएको छ। खेलाडीहरू हाम्रो 7वटै प्रदेशबाट उपस्थिति हुनुभएको छ र 7वटै प्रदेशबाट विभिन्न जिल्लाहरूबाट।